हेलो सेवा साथीभाइहरू, के छ नि हालखबर, सन्चै हुनुहुन्छ? अनि म प्लस मेरो इन्टायर टिम चाहिँ एकदम सन्चै छौँ होइन। अनि त्यसपछि टक्क लगाएर हाम्रो चाहिँ अस्ति नै यो औषधिहरू चाहिँ आएको थियो नि त, सामानहरू आइरहेको थियो। अनि त्यसपछि अस्ति चाहिँ बेलुका बेलुका ठ्याक्क आइपुगेको, अनि हामीले त्यत्तिकै खोलेको थिएनौँ। अनि फेरि शनिबार अनि फेरि आइतबार छुट्टी छुट्टी थियो। अनि आज हाम्रो सोमबार चाहिँ टक्क सामान खोलेर होइन स्टोरमा ल्याएको थियौँ। अस्ति नै ल्याइसकेको, ल्याउनु चाहिँ ल्याइराखेको। अनि टक्क आज चाहिँ होइन अफिस छिर्नु बित्तिकै हाजिर गरेर चाहिँ नि यता हामी लागिहाल्यौँ हामी क्या। बुढासुढाहरूको के के आएको छ, अपरेसन गर्नुपर्ने हुन्छ भनेर अपरेसनमा लागिहालेँ टक्कसँगले। अनि त्यसपछि म र हाम्रो अनु सिस्टर मिलेर टक्क सब बुढाहरूकोमा के के आएको छ अपरेसन गरेर सामानहरू के के आएको छ सब हेरेर चेक गऱ्यौँ होइन। अनि गरेर चाहिँ के कति आएको छ सब दुईजना गफ गर्दै मस्त, फेरि हाम्रो गफ है यस्तो मिठो मिठो गफ हान्दै के के भन्दै दुईजनाले यस्तो दामी दामी टक्क गफ लगाएर होइन सामानहरू मिलाउँदैछौँ। र त्यहाँ के के कति आउँदैछ त्यसको क्वान्टिटी क्वालिटी सबै लेख्नुपर्छ नि त। अनि सब लेख्दै पनि छौँ अनि गफ पनि गर्दैछौँ हामी। अनि आज चाहिँ के अरे मन्डे हो। अनि त्यसपछि टक्क तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होइन, हामी चाहिँ यस्तै गरेर बिताउँदैछौँ। आज चाहिँ आजको दिनमा चाहिँ यस्तै हुँदैछ। अनि टक्क बिच फेरि क्या सरासर काम गर्नु पनि दिँदैनन् हामीलाई, बिच बिचमा बिरामी पनि आइरहेको छन्। अनि फेरि बिरामी पनि हेर्नु गएर जानु परिरहेको छ होइन। अनि साथीभाइहरू यस्तै छ हाम्रोतिर चाहिँ। अहिले चाहिँ मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ कुल छ होइन। मौसम पनि त्यस्तो छ, हाम्रोतिर चाहिँ गर्मी छैन नि त, हाम्रोतिर चाहिँ पाहाड पर्छ। अनि त्यसपछि त्यस्तो साह्रो गर्मी पनि छैन अनि एकदम शीतल छ हाम्रोतिर चाहिँ। अपडेटहरू पनि आज चाहिँ हामी मस्त यस्तै काम गरेर बिताउँदैछौँ स्टोरमै। अनि यो चाहिँ क्या लामो थियो भिडियो, अनि मैले सर्टकट सर्टकट बनाएको, के के बोलेको थियौँ तर धेरै लामो भयो क्या, त्यो लामो भयो। अनि त्यही भएर चाहिँ मैले सर्टकट मिलाएर हाल्नु खोजेको। जिन्दगी गोरेटोमा यस्तै छ होइन। अब मिलाएर बुझेर मेरो प्यारा प्यारा साथीभाइहरू हेरिदिनु होला। अनि त्यसपछि के छ तपाईँहरूकोतिर, के कस्तो हल्लीचल्ली हुँदैछ त साथीभाइहरू भन्नुहोला।
औषधि मिलाउन बसेको कि अन्त्यमा त आफ्नै जिन्दगीको स्टक मिलाउनु पर्ने जस्तो भइसक्यो साथीभाइहरू। सुरुमा त केही जस्तो पनि लागेको थिएन होइन, औषधि निकाल्यो, मिलायो, राख्यो, सक्यो। तर काम सुरु गरेपछि यस्तो थाहा भयो नि औषधि मिलाउनु भनेको पसलको सामान मिलाउनु जस्तो रहेनछ क्या साथीभाइहरू। एउटा औषधिको नाम हेऱ्यो होइन, अर्कोको एक्सपायरी डेट हेऱ्यो, कुन चलिएको छ, कुन बाँकी छ, कुनमा प्रयोग गर्न मिल्ने, कुनमा के अरे प्रयोग गर्न नमिल्ने, अगाडि पछाडि राख्यो, मिलायो होइन। हेर्दा हेर्दा आफू त औषधिको परिवार नियोजन कार्यक्रम चलाइरहेको जस्तो पो लाग्न थाल्यो क्या घरिघरि त। केही औषधि हेर्दा लाग्थ्यो होइन, तिमी अझै काम गर्छौ, स्टोरमा जाऊ जाऊ। केही हेर्दा चाहिँ क्या फेरि ल तिम्रो यात्रा चाहिँ यहीँसम्मैको रहेछ, अब तिमीलाई बिदा अरे क्या। कुनैको एक्सपायरी सकिएको, कुनैको प्याकेजिङ बिग्रिएको, कुनै प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको। त्यसपछि चल्ने र नचल्ने औषधि छुट्याउनु पर्ने, रेकर्ड मिलाउनु पर्ने, आवश्यक विवरण टिपोट गर्नुपर्ने, नचल्ने औषधिहरूलाई सुरक्षित रूपमा व्यवस्थापन गर्नुपर्ने र छुट्टै राख्नुपर्ने होइन। त्यति बेला एउटा कुरा चाहिँ राम्रोसँग बुझ्यो क्या साथीभाइहरू, स्वास्थ्य चौकीमा औषधि हुनु मात्रै ठुलो कुरा होइन क्या, सही औषधि चाहिँ सही अवस्थामा र सही समयमा उपलब्ध हुनु चाहिँ ठुलो कुरा हो क्या साथीभाइहरू होइन। त्यही भएर हामीले चाहिँ किनकि औषधिहरूको एक्सपायर भएर पनि त्यत्तिकै सेल्फमा राखिरहने हो भने होइन, स्टोरमा भएको देखिएला तर बिरामीको उपचारको लागि होइन त्यसको कुनै अर्थ हुँदैन नि त। त्यसैले कहिलेकाहीँ स्वास्थ्य संस्थामा नि हामीले औषधि छैन भन्दा पनि औषधि छ तर प्रयोग गर्न मिल्ने अवस्थामा छ कि छैन भन्ने समस्या हुनसक्छ। त्यही भएर हामीले चाहिँ नि नियमित रूपमा स्टक हेर्नुपर्ने हुन्छ क्या साथीभाइहरू। नचल्ने औषधि छुट्याउने र सुरक्षित व्यवस्थापन गर्ने काम एकदमै महत्त्वपूर्ण हुन्छ कि साथीभाइहरू, बेला बेलामा गर्नुपर्छ हो यस्तै गरेर ल, रमाइलो पनि हुन्छ। अनि आजको कामले क्या मलाई एउटा रमाइलो कुरा पनि सिकायो क्या, के भन्नु न होइन, मान्छेको जिन्दगीमा पनि होइन स्टक म्यानेजमेन्ट चाहिँ चाहिँदो रहेछ क्या साथीभाइहरू, बुझ्नु भएन। जुन कुरा काम लाग्छ त्यसलाई जोगाएर राख्ने होइन, जुन कुरा काम लाग्दैन त्यसलाई चाहिँ समयमै हटाउने क्या, नत्र त स्टोर भरेर फेरि डामाडोल हुन्छ नि, राख्नु ठाउँ हुँदैन कि साथीभाइहरू। कुरा बुझ्नु न होइन, बुझ्नुहुन्छ नि तपाईँहरू। फेरि नयाँ र काम लाग्ने कुराको लागि नि जति हुनुपर्ने ठाउँ क्या त्यति पुग्दैन क्या साथीभाइहरू। त्यही भएर तपाईँहरूको जिन्दगीमा पनि नचाहिने कुरा छ भने बेलैमा डिलिट गरिदिनु है साथीभाइहरू।
स्वास्थ्य चौकीमा नि काम भनेको बिरामी हेर्ने र औषधि दिने मात्र होइन क्या। औषधि व्यवस्थापनदेखि लिएर रेकर्ड, स्टोर, सरसफाइ, स्वास्थ्य शिक्षा, सानोदेखि नै हरेक कामको पछाडि ठुलो जिम्मेवारी लुकेको हुन्छ क्या साथीभाइहरू, होइन? बुझ्नुहुन्छ नि त तपाईँहरू, के भन्नु मैले होइन, फेरि हा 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 भन्नुहोस् त। औषधि मिलाउन बसेको होइन, आज औषधिले नै मलाई सिकाइदियो, एक्सपायरी भएको कुरा चाहिँ समयमै हटाउनुपर्छ, नत्र ठाउँ ओगटेर बस्छ। तपाईँहरूको जीवनमा पनि यस्तै छ भने हटाइहाल्ने साथीभाइहरू, चाहे त्यो औषधि होस् या जिन्दगीको केही सम्बन्धहरू के साथीभाइहरू। त्यसैले बेलामै बुद्धि पुऱ्याएर डिलिट गर्नुहोला। फेरि हाम्रो लाइफमा त फेरि रिकभर हुँदैन नि त। मोबाइलमा पो फेरि डिलिट गऱ्यो भने होइन, फेरि ब्याक हुन्छ त, यहाँ त हुँदैन साथीभाइहरू हाम्रो लाइफमा त। सो बेलामै विचार गर्नुहोला, तपाईँहरूको दिमाग पनि सफा गर्नुपर्ने हुन्छ सबैजनाको होइन। जुनै पनि स्वास्थ्य संस्था होइन, अब जुनै पनि सङ्घ संस्थाहरू भनौँ न, बाहिरबाट हेर्दाखेरि मात्रै क्या सजिलो देख्ने, अहो बसी बसी खाएको छ यिनीहरूले त कस्तो मजाको जागिर भन्ने टाइपको हुन्छ नि त। तर त्यहाँभित्र आफै आएर आफै छिरेर आफूले महसुस गरेपछि सबैलाई थाहा हुन्छ क्या हरेक कुराको होइन। जस्तै अब म स्वास्थ्य संस्थामा छु, त्यही भएर मलाई चाहिँ यहाँ औषधि मिलाउनुपर्छ, कागज पनि मिलाउनुपर्छ। अनि कहिलेकाहीँ त के साथीभाइहरू तपाईँहरूले गोप्य यो कुरा चाहिँ कसैलाई नभन्नु फेरि, कहिलेकाहीँ होइन हामीले हाम्रो आफ्नै दिमाग पनि मिलाउनुपर्छ क्या साथीभाइहरू। कहिलेकाहीँ मिलाउने क्रममा चाहिँ होइन, त्यसपछि चाहिँ अब हाम्रो चाहिँ खाजा खाने बेला भयो क्या, काम गर्दा गर्दा वाक्क लाग्यो नि त। अनि त्यसपछि हामी चाहिँ टक्क लगाएर खाजा खानु गयौँ। अनि खाजा खाइसकेपछि चाहिँ हामीले के गर्यौँ भने ऊ क्या फेरि सरसफाइ कार्यक्रम पनि थियो नि त हाम्रो, अब यताउति सरसफाइ गर्नुपर्ने हाम्रो हेल्थ पोस्टको वरिपरि। अनि त्यसपछि चाहिँ हामीले सरसफाइ गर्ने निर्णय गऱ्यौँ। अनि त्यसपछि चाहिँ स्टोरलाई चाहिँ थाती राख्दै होइन, प्रायः अब धेरै नै पनि मिलाइसकेको थिएँ म, हल्का अलिअलि बाँकी थियो, त्यसलाई चाहिँ अब फेरि भोलि गर्नुपर्छ। 100मा कति 99 चाहिँ सकिसकेको थियो क्या, 1% बाँकी थियो। अनि त्यसलाई चाहिँ छोडिदिउँ होइन। अनि त्यसपछि हामीले चाहिँ अब खाजासाजा खाइसकेपछि चाहिँ बाहिरतिर हल्का सफा गर्नुपर्ने थियो। अनि हामी चाहिँ त्यतातिर फेरि सफा गर्नु लाग्यौँ क्या।
फेरि श्रम शोषण गर भन्छ नाबालकलाई।
त्यो त मुद्दा हाल्छ त।
अहिले गाह्रो छ त।
सबै परिन्छ त। स्वास्थ्य चौकी खावा भनेर परेन हाल्यो भने त सक्यो।
गाह्रो छ। हो, गाह्रो छ है, गाह्रो छ।
फेरि भिजाइदियो कि तिम्रो गरिरहन्छ
ढकल्ने है कहाँ छ।
अब क्या चुस्को भइसक्यो। ए मेरो टाउकैदेखि गयो त यहाँदेखि, कसम उता गयो त, उइ यहाँ आयो त।
यो अलिअलि त हुन्छ हौ, लाग्नु चाहिँ भएन।
हामी डक्टर
प्रकाश सरलाई ट्राई गराउने हो त,
हजुर, तपाईँले सुरु गरिहाल्नु त भाइ, हानिहाल त।
ट्राई गरौँ त। झन्डै बनायो भाइले त।
सुरु गरिहाल्नु।
ओइ, न न न न न न, म तिम्रो
अन्त त त्यो साह्रै मन पराएको भन्ने
त्यहाँ अपाङ्ग बनाएको छ सालेले फेरि म तँलाई।
अपाङ्ग बनाउँछु भन्ने होइन। लास्ट हो, लास्ट।
यहाँ आइज न, यहाँ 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 साथीहरू भन्दै भन्ने।
हेलो साथीहरू भन्दै यहाँ त नछुनु न।
यहाँ आइज।
पुच्छर बनाइदिएको रहेछ त भाइ।
भल्लु यहाँ आइज।
टुलुङ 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 भन्नु।
टुलुङ टुलुङ टुलुङ। श्रमदान आइज भाइ, यहाँ श्रमदान। नेमार कता गयो आज?
बिसन्चो।
छिटो भाइ आइज।
गाह्रो
टुलुङ टुलुङ टुलुङ।
गाह्रो लाउँदा हुन्थ्यो, गाह्रो लाउनु काम गर्छ त्यत्तिकै लाउनु।
म पछि कुखुराको खोर बनाउँछु।
बनाउनु।
र कुखुरा खोर बनाउनु म कहाँ पुगिसक्छु है।
अस्तिदेखि जान्छु जान्छु भनेको कहाँ जानुभएको छ?
जाने नि, गएपछि भन्ने त आइदिनु भन्ने हो।
अस्तिदेखि जान्छु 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 फेरि अहिले
ए
होला त्यसो भए इन्टरभ्यूको लागि होला।
उमा।
ए होला। प्रकाश सर तपाईँ इन्चार्ज भएर आउँदा रहेछ क्या सुशीला।
हजुर।
तपाईँ पनि पढ्नु जानु हौ सर, सरकारी जागिरै नै हुने हो भने त। बरु सरकारी जागिरी हुनु भने
आधा सर गइसक्यो के जान आँटेको होला होइन?
अँ, जानु आँटेको छ।
अब लोकसेवा लोकसेवा नदिने हो भने चाहिँ हिँडिहाल्नु छ।
मुख त के हो? लिपस्टिक।
मलाई त साह्रै रिस उठेर आइसक्यो।
अब लोकसेवा भन्ने कुरा
जागिर नपाए पनि ढोक्दैन, काम भने पनि ल्याङ ल्याङ।
लोक च्याप्टर लोकसेवा भन्ने।
त्यस्तो सबै सुन्नुपर्छ हौ।
यो बेचेर म पैसा कमाउनु पर्यो।
कुन हो त्यो? फेरि पगालेर जस्तोको जस्तो बनायो भने चाहिँ पैसा आउला यत्तिकै चाहिँ।
दादाले खोर बनाइसिन्छ अरे खै।
बेच्नु नि त दादालाई नै।
साग लगाएको नि ढुङ्गा
त्यही त भाइरल झन् साडी लाएर काम गर्नु भनेर।
साग लगाएको दिन त काम नलगाउनु नि भनेर घाँस लगाएको।
साडी लाएर
अब भोलि धोइहाल्नु फेरि।
मेरो लुगा उहीँ धुनु छ।
तपाईँलाई साडी लगाएको दिन मात्रै जुर्दो रहेछ काम गर्नु।
खै।
धोत्रे टिना फलाम हुँदै।
आच्छी, अब नुहाउँछ नुहाउँछ छोरा। होइन, म फेरि अनिसाहरूले ठिक गर।
अँ बरु।
अब गयो गयो, एउटा केही न त गर्छ यहाँ आएर अल्झेको अल्झेको।
जब्बल।
कस्तो राम्रो सरसफाइ हुँदैछ नि आज हाम्रो। भोलिदेखि इँटा खोर्कोलाई। ओइ ओइ, अनि खनेर सम्म बनाएर अनि यहाँ आऊ, यहाँ आऊ। हो यहाँ कमन।
नहालेको हुन्छ नि।
कोदोको सक्यो तिम्रो? अँ बोक्नु।
के हो त मुख झगडा राख्दा मुख त कहाँ फ्याँकिराखिस् लिपस्टिक? हँ? खोइ त दल्ने कहाँ फ्याँकिस्?
त्यो
कहाँ फ्याँकिस् यस्तो डल्ने? खोइ।
खोइ डल्ले यहाँनिर चाहिँदैछ र।
ऊ डल्ने चाहियो अरे मामालाई।
घरिघरि मम्मीलाई नक्कल गर्नु जस्तो आउँछ।
कहाँ फ्याँकिराख?
त्यो मान्छे झन् भताउँदा हालिदिनु
गुड गुड, त्यहीँ बस त्यहीँ बस त। हो त्यहीँ बस है त।
यहाँनिर एउटा फलाइचा बस्ने बनाइदिए पनि हुने। यहाँनिर यतैतिर
कसले बनाइदिनु?
बनाइदिए हुने। श्रमदान गर्नेहरूले अरूको घर बनाइन्छ, हाम्रो पनि यस्तो भए कसो ठ्याक्क बनाइदिए त हामी त्यहाँ स्वागत गर्छौँ नि। टक्क फुलमाला लगाइदिएर, खदा सदा लगाइदिएर फुलमाला पनि।
बनाइदिए त हो नि। ढुङ्गा यस्तो छ छँदैछ।
डस्टबिनहरू ठुल्ठुलो चाहिएको छ, अझ के के चाहिएको?
त्यो गरेको के दोस्रो नजाता नि बस्ने गडालु मार्ने ढुङ्गाहरू रहेछ त यहीँ।
तल्लो तल्लोमा
के मानेर
डढालो मार्ने।
तेरो डढालो सिकाइदिन्छु भनेर त गोजीमै फेरि याद आएर तेरो डढालो सिकाइदिन्छु,
पुर्कै नै ढाड सेकाउने डढालो सेकाउने।
त्यही डढालो भन्नु त।
मैले त एउटा अघि
राम्रो थियो। ओइ हल्लियो न।
डढालो चाहिँ के होला त्यहाँ पो।
तेरो डढालो सिकाऊ, तेरो डढालो सिकाऊ,
भागो।
तेरो मलाई डढालो सिकाउँछ नि फेरि। हाम्रो मेगी दादा चाहिँ यस्तो डन हुन्छ नि गाइजहरू, यसरी बङ्का बङ्गो म गर्छु न भनेको पर्दैन पर्दैन भनेर आफै गर्नुहुँदैछ। यस्तो खतरा फाल्नुहुन्छ हाम्रो दादा। यता चाहिँ फेरि छोराले फेरि एउटा उयो गर्दैनन्। अनि हाम्रो नेमार चाहिँ टोइलेटको टोइलेट छ आज। हामी चाहिँ अफिस सकिसकेपछि नि यसरी काम गर्छौँ साथीभाइहरू, टक्क लाएर जानु नि उफ्रेर। हजुर बेल्चा हाने चाहिँ कस्तो लाग्दछ तपाईँलाई? रमाइलो?
Very good.
Wow साथीभाइहरू, आए जिउ दुखेको बेलामा म चाहिँ यो के जाति अरे, म चाहिँ काम गर्दैछु।
यो लगाइरहेछ।
ओ ठगुई नि त्यहाँ छ
पानी खान्छ भने चाहिँ ल्याइदिन्छु, त्यो बेलुका त हाल्दिनँ।
एक्सट्रिम
सुत्छु पो अब। यसै सुती सुती बनाएको ज्यान कहाँ त्यसरी फाल्छु।
अचम्मैको चोरी भो म्याम साहेब।
म त यस्तै जान्छु होला। पास हुन्छु। काम लगाउँछ कि लगाउन लगाउँछ अनि लगाउनु पर्ने है।
लगाउँछ। ओइ यता आइज।
भोजपुरतिर
चिन्ने खमिला लगाइदिउँ। हजुर आज खै अल्छी लाग्यो,
घर नजाने जाउँ न ब्रोइलर लिएर खानु।
जाऊ धनबिरेसँग जाऊ।
लाज हुन्छ अलिक डर डर खाना है। ज्याम ज्याम।
भाइ कट्टु तिम्रो भाइ छिटो म घुमाउँछु, खै त म घुमाउँछु।
भाइको कट्टु त्यहाँ रुगा मार्गी लागेको छ,
सोल्टी सोल्टी ल्याइदिनु है ब्रोइलर। अनु जान्छ अरे लगेर जानु। जाऊ न, जाऊ है तिमी लिएर आऊ।
ल
रुगा लागेको छ भाइलाई।
अरू के के पाउँछ त्यो पनि लिएर आऊ, जाऊ न।
नानी
हामी यहाँ उ गर्दै गर्छौँ,
आयो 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 आयो। कट्टु खै कट्टु
मेरो हातसँगको भिडियो आइसक्यो है।
तिम्रो कट्टु के गरेको के भोलि नलगाउने होला छोराले कट्टु।
त्यही हाइलाइट हालिदिन्छु। डराउँदै रहेछ हौ।
के गर्नु गाह्रो छ मलाई।
फाल्छु ल।
त्यो होइन भाइ, त्यो आँखा हुन्छ।
या
ल ल कोदालो मारेर ल्याउनु न हौ।
यताबाट फाल्नु। वान।
कोदालो लिएर आउँछु है ल। कोदालो
ल ल लु जानु। ओइ अनु फिक्स हो धन्दा एकछिन न। हो अनु ब्रोइलर ल्याउनै पर्ने हो।
डल्लै ल्याउने,
अँ ल्याइदिनु है।
डल्लै ल्याउनु अनि
के
ब्रोइलर फिक्स हो कि होइन भनेको? ब्रोइलर ल्याउने हो कि होइन?
खान्न नि, मासु खान नपाउने भात छिर्नु छोडो।
2-3 केजीको ल्याइदिनु नि।
काटेकै भयो भने काटेको ल्याइदिनु।
काट्दैन काट्दैन,
काटेको छ भने 1 केजी ल्याइदिनु। हो
काटेको काट्दैन के
3 केजी ल्याइदिनु नि त।
ओ जिउँदै
साठीको बोतलबाट प
पानी खाइदिएको भन न।
बेल्चा पनि हान्नुपर्छ साथीभाइहरूले फेरि।
2 2.5-3 केजी गरे
3 केजीको ल्याउनु नि।
बिगारी पठाउनु र मुलाहरू कुखुराको मासु तर खान्छ पनि होला 3 केजीको।
के हामी त्यो नानी सकिहाल्छौँ नि।
अँ हिजो मैले 3 केजीको झारेको, कतिजना खेतालालाई अघि बिहान अहिले अझै छ।
स्याबास, भरे सुँगुरको मासु र भात खान्छस्।
कुखुराको मासु हौ, ब्रोइलरको मासु हौ कि माउसुगुरको?
मासु छ अरे एकछिनै गाई।
लु भो नगरिदेऊ सानीको।
ओइ कहाँ भेटेस्?
सानीको बोतलको पानी सक्न आँटिसक्यो। हाम्रो चाहिँ यो सेफ्टी ट्याङ्की खन्दाखेरिको माटो यहाँ थुप्रो हामीले चाहिँ सफा गर्दैछौँ है साथीहरू। हाम्रो पापुङको पावर देख्न सक्नुहुनेछ। ज्यानलाई एक्सर्साइज किन ज्यान घटाउनुलाई
रुपाबुङको पावर यहाँ नेमार चाहिँ ठग्दैछ आज।
उता घट्नु पर्दैन, झन् घटिजान्छ। सुकिगएको छ, माया लाग्दछ। अनिसा खिम्ला मेरो ज्यान चाहिँ हो।
ओप्पो गले म।
ल
महत्त्वपूर्ण जानकारी कि साथीहरू तपाईँहरूलाई होइन, स्वास्थ्य क्षेत्रमा काम गर्छु भनेर औषधि मात्रै चिन्नुहुन्छ भने नि तपाईँहरू होइन, तपाईँहरूको अझै आधा काम बाँकी नै छ है साथीभाइहरू। स्वास्थ्य चौकीमा होइन काम गरेर एउटा कुरा चाहिँ राम्ररी बुझिन्छ क्या, यही हरेक कुरामा फिट हुनुपर्ने हुन्छ क्या साथीभाइहरू, बुझ्नु भएन। कहिलेकाहीँ बिरामीको समस्या सुन्नुपर्छ, कहिले औषधि मिलाउनुपर्छ, कहिले स्टक गर्नुपर्छ, कहिले कागज मिलाउनुपर्छ, कहिले स्टोर व्यवस्थित तरिकाले राख्नुपर्छ होइन। अनि आवश्यक पऱ्यो भने सरसफाइमा पनि हो यसरी नै कम्मर कसेर लाग्नुपर्छ क्या। सुरुमा सोचिन्थ्यो होइन, म त स्वास्थ्यकर्मी हो, मेरो त काम बिरामी हेर्ने हो र औषधि दिने मात्रै हो। तर स्वास्थ्य चौकीले बिस्तारै सिकाइसक्यो क्या हामीलाई, यहाँ जब डिस्क्रिप्सन भन्दा पनि सिचुएसन डिस्क्रिप्सन ठुलो हुन्छ क्या साथीहरू, बुझ्नु भएन। जहाँ जे आवश्यक पर्छ त्यहीँ त्यही बेला काम गर्न सिक्नुपर्छ होइन। त्यही त हो जिन्दगी भनेको। औषधि मिलाउनु पर्यो मिलाउने, स्टक मिलाउनु पर्यो मिलाउने, कोठा अस्तव्यस्त छ व्यवस्थित बनाउने होइन, सरसफाइ आवश्यक छ हात आफैले लगाउने मिलाउने, बिरामी आयो सेवा दिने। किनकि होइन स्वास्थ्य सेवा भनेको यो मेरो काम होइन भनेर पछि पन्छिने ठाउँ पनि होइन क्या, फेरि त्यस्तै हो क्या होइन। सानो काम होस् या ठुलो कामको इज्जत कामको आकारले होइन, त्यसैले कसैलाई दिएको फाइदाले निर्धारण गर्छ क्या साथीहरू। कि कस्तो लाग्छ तपाईँहरूलाई होइन, कि अलिक बेसी नै भयो क्या फेरि। अनि यही कुराले जीवनमा धेरै कुरा सिकाउँछ क्या। हरेक ठाउँमा फिट हुन सक्ने मान्छे बन्नुहोस् होइन, हरेक ठाउँमा आफूलाई फिट गराउन अरूलाई बाध्य पार्ने होइन, पार्नु चाहिँ भएन क्या होइन। कहिले अगाडि बसेर नेतृत्व गर्नुपर्छ, कहिले पछाडि बसेर सहयोग गर्नुपर्छ, कहिले बोल्नुपर्छ, कहिले चुपचाप लागेर चुप्प लाएर बस्नुपर्छ होइन। कहिले हातमा औषधि हुन्छ, कहिले कोदाली हुन्छ। अनि यस्तो रमाइलो छ नि साथीभाइहरू। तर काम जे भए पनि होइन एटिट्युड एउटै हुनुपर्छ क्या। काम सानो ठुलो होइन, जिम्मेवारी ठुलो कुरा हो होइन। एउटा कुरा त्यही त बुझ्नु पऱ्यो, त्यही भनेर चित्त बुझाउनु पऱ्यो नि होइन। स्वास्थ्यकर्मी हुनु भनेको केवल औषधि र उपचार जान्नु मात्र होइन क्या, आवश्यक बेला परेको बेलामा हरेक कुरामा अगाडि सर्नु पऱ्यो, फिट हुनु सक्नु पऱ्यो। त्यसैले क्या जिन्दगीमा एकै किसिमको परिस्थितिको लागि तयार हुनुभन्दा पनि जस्तो परिस्थिति आउँछ त्यस्तैसँग खुसी हुनु सिक्नु नै जिन्दगी रहेछ, त्यही हो कुरा होइन। हरेक कामको ठाउँले तपाईँलाई ठुलो बनाउँदैन क्या, तपाईँले गर्ने हरेक कामको जिम्मेवारीले चाहिँ तपाईँलाई ठुलो बनाउँछ।
न्याउली बनैमा हितैको मायालाई
साथीहरू ज्ञानी हुनु पनि तपाईँहरू बुझिहाल्नुहोस् होइन। तर होइन स्वास्थ्य चौकीको भाषामा भन्नुपर्दा चाहिँ होइन, यहाँ क्वालिफिकेसन एउटा हुन्छ क्या, तर कामको सिलेबस चाहिँ पुरै जिन्दगीभर
राखे मनैमा।
मनले पनि कसरी दिँदो रहेछ नि त प्रकाश सर।
चलिरहेको हुन्छ क्या साथीभाइहरू, बुझ्नु भएन।
है हामी यसरी काम गर्छौँ है।
मनले पनि मान्दो रहेछ हौ, मनले नि मान्दो रहेछ,
हितैको मायालाई राखे मनैमा।
यहाँ तलतिर आएर नाच्नु नि।
मनले पनि मान्दो रहेछ।
मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि। हेर, आएर दुई शब्द गफ दिनु नै ठुलो कुरो हो। नेताहरूले यसरी नै दिन्छन् अनि लास्टमा उनीहरू नै ठुला हुन्छन्। त्यस्तै हो। म पनि फर इक्जाम्पलका लागि एकछिनका लागि। कसले?
साइकल।
के छ दादा, कस्तो भइरहेछ अनुभवहरू?
गरिदिने हौ। अनुभव बब्बाल भइरहेछ।
तपाईँको अनुभवहरू बटुल्नु भयो?
यस्तो नाथे पहिला कति हानेका हामी।
बाइक कुदाउने कुदाउने गरेर जस्तो भएछ त।
अब भोलि यसो गर्नुपर्छ, यता गयो भने के लानु?
अँ, यताबाट यस्तो लानु, यहाँ बिचमा एउटा मन्दिर बनाऊँ।
त्यहाँ चाहिँ पूजा गर्नु चाहिँ अनुराधा श्रेष्ठ।
अँ, म पुजारी।
पुजार्नी हौ,
पुजारी हो, पुजारी हो।
पुजार्नी।
पूजा।
नगरौँ भनेको यिनीहरूले मलाई रुनै खोजे साथीहरू।
साइकल सुलिटै
यसपालिको
औँसी चाहिँ
आज राति भाले सुलित्तै।
निस्किन्छ त होला।
आकाशैको कालो बादल।
काम गर्दाखेरि यस्तै खुस्किन्छ कि साथीहरू अब मान्छेको।
पानी पर्यो छम्म छम्म।
बाइक कुदाउने बाटै भएछ साथी।
एट बनाइदिएको के एट
एट एट हुने रहेछ त अब त्यहाँ यसो लेसा टेट
लाइसेन्स ननिकाल्नेहरू टराई गरौँ है।
बोलाउनु नि को को छ लाइसेन्स ननिकाल्ने।
तपाईँ नै हुनुहुन्छ त एक त के कसलाई बोलाउनु भनेको?
त्यही त नि,
म त यसपालि त पास।
तपाईँ अलवेज पास हो दादा।
आँख चाहिँ आँखलाई लेख्न लाउनुपर्छ नि, त्यहाँ घुमाउनु ल।
कस्तो लाग्छ?
एट घुमाउनु पऱ्यो नि त, आँखलाई लेख्न लाउनु क्या एट चाहिँ, अनि त्यहाँ घुमाउनु ल।
ल ल ल ल ल।
यता मिलाइदिनु न कम्ती रहेछ त। हो मिलौँ मिलौँ। हिजो राइडले गफ गरिदियो खुलुत्तै, आज कामले सुलुत्तै।
के भन्दैछ?
लो खेलिदियो हौ त्यहाँ, खेलिदियो।
खेल्नुहोस् न त।
तपाईँको ढाड एकछिन होइन हेरौँ न त नि।
कस्तो ढाडो छ भने
मलाई अरे क्या सरले अघि होइन, तपाईँको भ्यू चाहिँ कति जाँदैछ हौ?
सरले हो।
भाग्य के अरे उसको भाग्य न्यौपानेकोमा जानु भने क्या, ओके लेख्नु त्यहाँनिर फलो गर्छ अरे क्या। हजुरहरूको युट्युब च्यानलमा भ्युज गएको छैन भने मेरो च्यानलमा अरे ओके लेख्नु। हजुरहरूलाई सोफा चाहिन्छ भने दमक सोफा सेन्टर आउनु भने। हेर्नुहोस् त यी नानु बाबुहरू। बरु अर्को भोजराज थापाले राम्रो गर्छ, उसले सहयोग गर्छ। यो भाग्य न्यौपाने त घुमेको घुमेको गर्दा कहिले कहाँ श्रीलङ्का कहिले भुटान।
बुलेट ट्रेनमा पो जान्छ कहिले होइन?
झर्छ होला उँधो, अनि तान्न सक्छौँ त?
उँधो माटो छ, माटो छँदैछ।
त नि डराइदिए सरले यति बेला चाहिँ कसै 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 कसैले सरले
सहीको सुलुत्तै।
आमामा कोदालो लिएर पो।
डराइदिनु हो सरले।
माटोमा जन्मेको माटोमै खेल्ने हो, माटोमै बिलाउने हो हामी भनेको किराँतीको सन्तान हामी।
हो, त्यही भएर माटोले पुर्नुपर्छ।